यो भोगटे भयो। अब यो भोगटेलाई हामी पहिला छोडाउँछौँ। Hello guys, welcome to my channel. आज हामी छुट्टीको दिन बुढाबुढी दुवैजना मिलेर तपाईँहरूलाई एउटा परिकार बनाउँदैछौँ र परिकार छ के होला? एनी गेसेस? म्याडम बताइदिनुहोस् त, हामी त्यो परिकार तयार गर्दैछौँ। यो भोगटे अनि भोगटे साँधेर खाने सल्लाह भएको छ बुढाबुढीको है त।
भोगटे साँधेर खाने आज।
हेर्दै गर्नुहोला। यो चाहिँ भोगटे छ।
ए।
भोगटे छोडाइसकेर यसरी तयारी अवस्थामा राखेका छौँ र यसलाई चाहिने परिकारहरू पनि तयार गर्दै हुनुहुन्छ। सामग्रीहरू छ यसलाई तयार गर्ने। यो दही हुनुपर्छ मेरो विचारमा। त्यस्तै अरू के छ म्याडम?
अब अहिले देखाउँछु म अब के छ भन्ने।
ल, आज हामी भोगटे साँधेर
नुन खोर्सानी।
नुन खुर्सानी रे आमाले।
खानेछौँ।
अरू के छ?
नुन खोर्सानी पनि छ भनेर भन्दै हुनुहुन्छ।
परिहाल्यो नि, खानु पर्यो। जाडो हुन्छ छिनमा, छिनमा गर्मी हुन्छ। अब बेलुका अनिखेर सिजनै यस्तै छ नि त अहिले। अब
ल, अब के के मिसाउने त त्यसमा? अब तपाईँ चाहिँ पिरो नभएको खान थाल्यो क्या?
पिरो फल्दै खाँदै गरेको।
ल, बनाइसकेपछि फेरि खानुपर्छ आज भोगटे।
सुकिसक्यो क्या।
भोगटे त बोटमै सुकिसकेको अवस्था रहेछ।
रस सुक्यो हो।
त्यो हात चिप्ल्यो क्या यहाँ।
आफ्नो पालामा गोठालो जाँदा धान काट्न, के अरे पराल बोक्न गएको बेला मरका घर हुन्थ्यो, भएको थिएँ, पानी लिन गयो। अनि कोही बेला है, कोही बेला कोही पनि हुँदैन थियो। अनि चोरेर भए पनि ल्याउने, दिउँसोलाई अनिखेरि खाने भने पराल फर्काउँदा फर्काउँदै कति गाह्रो हुने। धान काट्दा त्यत्तिकै घाम चर्किने, कहिले पानी त आउँथ्यो उ बेला त कति पानी आउने, अहिले मात्रै पानी नआएको त हो नि। के गर्नु, पानी लिन जाँदाखेरि भगटे लिएर आउने, आमैले दिन्थिन् कहिले, मराठीनी आमै थिए।
अहिले भोगटे भोगटे छ, साँधेर खाने बस फुर्सद छैन।
अहिले खाने मान्छे छैनन्, फलेर त्यसै सुकेर गएछन्। अब केही लाग्छ बेला कस्तो, उ बेला खान पाउने त्यति फुर्सदले बनाएर खान पाउने टाइम थियो र हामीलाई कहाँ पाउनु। कहिले बस्तुसँग कुद्नु पर्थ्यो, कहिले मेला जानु पर्थ्यो, कहिले पराल बोक्न, कहिले पराल फर्काउन, कहिले पठो छुट्न, दिउँसै धान काट्न। बुढी आमै आमाजु बोरा ढिँडो खाँदैन थिए, आफूले खानु पर्थ्यो। ल मकैको ढिँडो राखिदिएछ, सेतो मकैको ढिँडो भनेर छोडिदिन्थे। अब ढिँडै ढिँडो खान्ला, कुन चाहिँ खान्न।
आवश्यक पर्ने यसलाई सिलाम बोट्दैछौँ।
है।
यो सिलाम चाहिँ हाम्रो बारीकै हो। योभन्दा अगाडि मैले एउटा भिडियो राखेको छु हाम्रो करेसा बारीको, त्यसमा पनि छ। सिलाम चाहिँ हाम्रो आफ्नै बारीको। सिलाम खन्याएकै भाँडामा अलिकति तेल तताउनुपर्छ। सिलामलाई यसरी यहाँ खलमा राख्ने। परिकारहरू यही छ, तयारी हुँदैछ। यो चाहिँ तेल तातिसकेको छ। तेलमा अलिकति मेथी, त्यसपछि यो तयारी गरेको भर्खरै भुटेको सिलाम यसरी खलमा मजासँग धुलो बनाउँदै छौँ भने यतापट्टि तेल पनि तात्दैछ, तातिसकेको छ। यो मेथी चाहिँ अलि मजासँग पुर्याउनु जरुरी छ। त्यसपछि यसमा हामी थोरै खुर्सानी राख्छौँ। खुर्सानी चाहिँ हामी कति पिरो खाने हो, खुर्सानी पनि यसमा यो तेलमै यसरी जान्नेछौँ। तेल मजाले तातिसकेको छ र यो तयारी भइसकेको छ। अनि त्यो सँगसँगै यता स्वादअनुसारको बेसार, अनि त्यही बेसारमाथि यो अघिको झानेको यसरी हामी खन्याउँछौँ।
त्यही बेसारमा यो
त्यसपछि स्वादअनुसारको नुन,
खुर्सानी
त्यसपछि खुर्सानी,
धुलो हालेको।
त्यसपछि यो सिलाम भर्खर पिसेको, यो चाहिँ हामीलाई सिलाम हाम्रै बारीमा फलाएको सिलाम हो यो। अनि यसलाई मजासँग मोल्छौँ। त्यस्तै गरी यो छेउमा तयारी अवस्थामा राखिएको सक्खर जुन पग्लिँदैछ,
सक्खरको सट्टा चिनी हाल्दा पनि मिल्छ,
सक्खरको सट्टा चिनी हाल्नु पनि मिल्छ।
तर सक्खरको जस्तो स्वाद चाहिँ फेरि चिनीमा आउँदैन।
सक्खरले जुन स्वाद दिन्छ त्यो चाहिँ हाम्रो चिनीले नदिने हुनाले हामी चाहिँ सक्खरकै प्रयोग गर्छौँ। यसमा अघि भिजाइराखेको सक्खर छ, त्यो सक्खरलाई यसमा राख्छौँ है त।
मैले चाहिँ अलिकति सक्खर हालेँ, कस्तो मिठो भइसक्यो हेर्दैखेर। ल अब फाइनल्ली चाहिँ यसमा थोरै दही राख्ने, मोल्ने। ल मैले चाहिँ यसमा दही हालेर म्याग्नेट गरिसकेँ। चिनी हाले चाहिँ राम्रो देखिन्छ होइन, यो चाहिँ हल्का कालो देखिन्छ, तर खाँदा चाहिँ यो चिनी हालेको भन्दा यसको स्वाद लास्टै मिठो हुन्छ। हल्का पिरो, हल्का गुलियो अनि भोगटेको अमिलो, दहीको मिठास चाहिँ यसमा हुन्छ।
ओके, यो भयो तयारी गरेको हाम्रो भोगटे। अनि भोगटे हामी खाँदैछौँ। कस्तो लाग्यो भोगटे?
मलाई त मैले बनाएको मिठै लाग्छ नि। कस्तो छ?
गजब छ, गजब। घरमा बसेर मिठो तरिकाले भोगटे खाने। हुन त भोगटेको सिजन होइन यो, तर बोटभरि फलेको छ है। खाँदैछौँ। Thank you.
बनाउँदा पो कति बनाएको खाँदा त मिठो भइहाल्यो। भयो सानो?
भयो।